म न त रवि लामिछानेज्यू हो, न त म केपी ओली हो, न म शेरबहादुर देउवाजी हो। क्षेत्र नम्बर 3 नहुँदै गर्दाखेरि म कुनै न कुनै तरिकाबाट सदनमा म जस्तो मान्छे पनि जानुपर्छ भने मेरा साथीहरू, शुभचिन्तकहरू, विभिन्न व्यक्तित्वहरूको भनाइ र उनीहरूको सुझाव लिँदै मैले समानुपातिक उम्मेदवारी दिएँ। हाम्रो पार्टीले जान्नेलाई छान्ने भन्छ, अझ जान्ने नै मधेसी महिला त्यहाँ गएन भने मधेसी महिलाका हक अधिकार सुनिश्चित कसरी गर्न सक्छ त? निर्वाचनमा होमिनु भनेको जित्नलाई हो, सिट ओगटेर बस्नलाई मात्रै होइन। र तपाईँको जुन एजेन्डा छ त्यो एजेन्डालाई स्थायित्व गर्न यदि तपाईँ समानुपातिकबाट जाँदै हुनुहुन्छ भने के नराम्रो हो र? यसबाट म सदनमा जाँदै गर्दा पक्कै पनि यो 5 वर्षमा अब मेरो एउटा क्षेत्र मात्रै फिक्स हुँदैन, एउटा समुदाय मात्रै फिक्स हुँदैन कि पुरै नेपाल हरेक जात जातिका मान्छेहरू मेरा प्रायोरिटी लिस्टमा हुन्छन्। खुसी लागेछ झन्, अब मेरो कार्यक्षेत्र झन् फराकिलो भयो, अब मेरो प्रायोरिटी झन् बढ्यो। एक पकेटमा पैसा हाल्यो र अर्कोबाट निस्क्यो, टिकट निस्क्यो भन्ने छैन।
प्रारम्भिक निर्वाचन चाहिँ कतिको इन्जोय गरिरहनु भएको छ कि यो बेकार लाग्दैछ?
हामी इन्जोय गरिरहेछौँ। हेर्दा सजिलो लाग्छ तर यो गर्न धेरै कठिन छ कि। आज तपाईँ सोच्नु न, 110 जना समानुपातिक सिटको लागि 400 जना छौँ हामी नेपाल अधिराज्यमा। 400 जनालाई सेम पद्धतिबाट लैजानु कतिको गाह्रो छ त। हिजो रास्वपाले 4 महिनाको समयमा जुन 21वटा सांसद खडा गर्यो ती सबै सांसद 101 थिए हो। अब रास्वपाले ल्याउने सांसद पनि चाहे त्यो समानुपातिकबाट आओस् चाहे त्यो प्रत्यक्षबाट आओस् 101 हुनेछ। म त उपनिर्वाचनको लागि यो सबै प्रक्रिया पार गरिसकेको मान्छे हो, तैपनि फेरि त्यही प्रक्रियामा हिँडिरहेको छु होइन। रास्वपाले त कुनै ग्रेस मार्क्स दिएको छैन कि होइन, उहाँले त पहिला पर्फर्मेन्स गरिसक्नु भएको छ, उहाँ त यस्तो हुनुहुन्छ भने, तर ग्रेस मार्क्स छैन। यो राम्रो पनि हो। अब आउने जेनेरेसनलाई अरू पनि जुन पोलिटिकल पार्टिजहरू छ उनीहरूको लागि पनि सिख हो। वास्तवमा देश बनाउने काममा छौँ, त्यो भनेको सानो काम होइन। हामीले वास्तवमा यो लोकतान्त्रिक पद्धतिबाटै हामीले सांसद छानिनुपर्छ। उसले देशको लागि केही गर्ने र गर्दै आएको छ भने त्यस्तो मान्छे चाहिँ छिर्नै पर्छ।
जब जब चुनाव आयो तब तब सक्रिय हुने, चुनाव जब सकिन्छ त्यसपछि निष्क्रिय हुने, अनुहार देख्न पनि गाह्रो पर्ने भनेर धेरै कमेन्ट गरिराखेको पाइएको छ, के भन्नुहुन्छ?
म निष्क्रिय त कहिले छैन, मिडियामा मात्रै नदेखिएको होला। हो, मलाई मिडियाबाजी गर्ने बानी छैन। रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापा आउँदै गर्दाखेरि उहाँ एक्लैले माला लाउनुहुन्न, हामी 9 जना माला लगाउँछौँ। त्यो कमिटमेन्ट छ र त्यो हुन्छ पनि। तपाईँहरू सम्पूर्णमा मेरो नम्र निवेदन छ, मलाई आफ्नो अमूल्य भोट एउटा मधेसी महिला मात्र नभई एउटा महिला नेतृत्व लिन सक्ने गरी म लिन सक्छु जस्तो लाग्छ भने आफ्नो अमूल्य मत दिएर आफ्नो सहयोग गर्नुहोला। Thank you.
दर्शकवृन्द नमस्कार। यति बेला देश निर्वाचनमा होमिएको छ। सरकारले आगामी फागुन 21 गतेका लागि भनेर निर्वाचनको मिति घोषणा गरिरहेको छ। यति बेला हामी यो त्रिभुवन विमानस्थलको यो आन्तरिक तर्फको यो आगमन कक्षमा छौँ। तपाईँले मेरो साथमा देख्न सक्नुहुन्छ पुनम कुमारी अग्रवाल, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी निर्वाचनका लागि समानुपातिकतर्फ आफ्नो उम्मेदवारी दिनुभएको छ अथवा आकांक्षी उम्मेदवार हुनुहुन्छ, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचन पनि गर्दैछ। त्यो प्रारम्भिक निर्वाचनमा सहभागी हुनका लागि यति बेला उहाँहरू काठमाडौँ आउने क्रम जारी छ। भोलि र पर्सि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचन अन्तर्गतका विभिन्न कार्यक्रमहरू गर्दैछ। त्यसमा सहभागी हुन र खास गरी भन्नुपर्दा परीक्षा दिनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। परीक्षा दिने धेरै हुन्छ, त्यसमध्ये सफल हुन्छन् कति हुन्छन् कति हुँदैनन् त्यो फरकको कुरा रह्यो। तर उहाँ यति बेला आउनुभएको छ। उहाँ तपाईँहरूलाई जानकारी पनि गराउँ, जुन यसभन्दा अगाडि जुन उपनिर्वाचन हुने भनिएको थियो कार्तिक 17 गते रूपन्देहीमा अथवा भैरवमा, त्यसको 9 जना राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना आकांक्षी उम्मेद्वारमध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो। यद्यपि पछि यो प्रारम्भिक निर्वाचनमा छनौट हुँदा एकजना छनौट हुनुभएको थियो, तर निर्वाचन हुन सफल भएको थिएन। अब निर्वाचन भएर जेनजी आन्दोलनपछि के भयो अवस्था तपाईँहरू सबैलाई जगजाहेर छ र त्यही पृष्ठभूमिमा उहाँले अहिले समानुपातिकतर्फ आफ्नो उम्मेदवारी दिनुभएको छ। बाँकी कुरा उहाँसँगै बुझ्छौँ। आउनुहोस्, जोडौँ पुनम कुमारी अग्रवाललाई। म्याम नमस्कार, हजुर स्वागत छ।
नमस्ते। नमस्ते।
काठमाडौँ आइयो परीक्षा दिनका लागि। यसभन्दा अगाडिको निर्वाचनमा तपाईँले प्रत्यक्षतर्फ आफ्नो उम्मेदवारी दिनुभएको थियो होइन, आकांक्षी उम्मेदवार हुनुहुन्थ्यो, यद्यपि निर्वाचन भएन, तपाईँ छनौट पनि हुनुभएको थिएन, तर यसपालि फेरि समानुपातिकतर्फ चाहिँ किन जानुभयो, समानुपातिक किन रोज्नुभयो?
अब यस्तो छ, हामीलाई संविधानले दुई तरिकाबाट संसदमा जाने बाटो दिएको छ। कि त तपाईँ प्रत्यक्ष लडेर जनतामा निर्वाचित भएर जान सक्नुहुन्छ, कि त तपाईँ पार्टीको सूचीबाट संसदमा आफ्नो प्रतिनिधित्व गर्न सक्नुहुन्छ। मैले प्रत्यक्ष निर्वाचनमा होमिने गरी पछिल्लो समयमा अघि तपाईँले भनिसक्नुभयो रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा प्रतिनिधित्व गर्नलाई आफ्नो भूमिका खेलेकै हो। तर क्षेत्र एउटा, हामी 9 जना क्यान्डिडेट थियौँ, त्यसमध्ये पार्टीले लोकतान्त्रिक विधिबाट एकजनालाई छान्ने काम गर्यो र जो पनि आउनुभयो हामी बिचकै आउनुभयो, हामी खुसी छौँ। म कुनै ठुलो व्यक्तित्व होइन, म आफ्नो क्षेत्रमा परिचित छु, जनताकोमा भिजेको छु। अब क्षेत्र नम्बर 3 नहुँदै गर्दाखेरि म कुनै न कुनै तरिकाबाट सदनमा म जस्तो मान्छे पनि जानुपर्छ भने मेरा साथीहरू, शुभचिन्तकहरू, विभिन्न व्यक्तित्वहरूको भनाइ र उनीहरूको सुझाव लिँदै मैले समानुपातिक उम्मेदवारी दिएँ। र समानुपातिक उम्मेदवारी दिने अझ पनि अरू फ्याक्टरहरू पनि के छ भने म जुन क्लस्टरलाई रिप्रेजेन्ट गर्छु त्यसको प्रतिनिधित्व गर्ने एकदम थोरै छन्। आजै तपाईँ लिनुहोस् न, समानुपातिकको पुरै लुम्बिनी प्रोभिन्सबाट तपाईँको महिला मधेसी क्लस्टरबाट जम्मा दुईजना छन्, जम्मा दुईजना छन्। अब यसो हेर्दै गर्दा हाम्रो पार्टीले जान्नेलाई छान्ने भन्छ होइन, अझ जान्ने नै मधेसी महिला त्यहाँ गएन भने मधेसी महिलाका हक अधिकार सुनिश्चित कसरी गर्न सक्छ त, होइन, कसरी गर्न सक्छ? त्यो एउटा फ्याक्टर पनि हो। त्यसपछि अर्को फ्याक्टर म सदनमै जान पर्छ भन्ने के थियो भने पछिल्लो समयमा जुन जेन्जी आन्दोलन भयो, म त्यसलाई जेन्जी आन्दोलन नलिएर जेन्जीको आक्रोश भनेर म बुझ्छु, किनभने आन्दोलन भनेको पहिले नै त्यसको परिणाम, त्यसको रिजल्ट के आउँछ सबै तपाईँको पहिला नै आकलन गरेर बल्ल आन्दोलनमा होमिने हो। यो त आक्रोश थियो, पब्लिकको हक अधिकार पनि, सोसल मिडिया जस्तो चिज पनि जुन कि कमाउने साधन पनि हो, त्यो पनिबाट वञ्चित गरियो। सो यी सब कुरै गर्दाखेरि तिनीहरूको सेन्टिमेन्ट, जेन्जीको सेन्टिमेन्टदेखि लिएर सबैलाई म त्यहाँ गएर रिप्रेजेन्ट गर्न सक्छु जस्तो लागेर म यसरी उम्मेदवारी दिएको छु।
यस्तो के तपाईँहरू जस्तो यति धेरै अनुभवी अनि यति धेरै दक्ष होइन क्षमतावान उम्मेदवारहरूले चाहिँ समानुपातिक नभई प्रत्यक्ष दिए हुन्थ्यो नि भन्ने चाहिँ तपाईँहरूका यो जुन समर्थकहरू हुन्छ, तपाईँहरूको शुभेच्छुकहरू हुन्छ, उहाँहरूको कमेन्ट आइरहेको छ क्या, किन समानुपातिकमै दिनु पर्यो, प्रत्यक्षमा अर्को क्षेत्रमा पनि गएको भए हुन्थ्यो नि म्याम?
म न त रवि लामिछानेज्यू हो, न त म केपी ओली हो, न म शेरबहादुर देउवाजी हो कि म कुनै पनि नेपालभरिकाले मलाई भोटै दिएर जित्ने गरी नै म त्यो प्रत्यक्षमा जान सक्छु जस्तो मलाई लाग्छ। चिन्छन् सबैले होइन, तपाईँहरूले पनि चिनाउनु भयो, अस्ति उपनिर्वाचनबाट पनि चिन्यो, म एउटा महिला उद्यमी भएर उद्योग चलाउँदै गर्दा पनि चिन्छन्। तर निर्वाचनमा होमिनु भनेको जित्नलाई हो, जित्नलाई हो, त्यहाँ रिप्रेजेन्ट गर्नलाई मात्रै होइन, सिट ओगटेर बस्नलाई मात्रै होइन। र तपाईँको जुन एजेन्डा छ त्यो एजेन्डालाई स्थायित्व गर्न यदि तपाईँ समानुपातिकबाट जाँदै हुनुहुन्छ भने के नराम्रो हो र है, जस्तो मलाई लाग्छ।
भन्नाले रूपन्देही क्षेत्र नम्बर 3 मा यसभन्दा अगाडि तपाईँ प्रत्यक्षका आकांक्षी हुनुहुन्थ्यो, त्यस क्षेत्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै एकमात्र उम्मेदवार फिक्स भइसकेको उम्मेदवार लेखजङ थापा हुनुहुन्छ, किनकि अगाडिकैबाट उहाँ सेलेक्ट भन्नुभएको थियो।
त्यो दिनु पनि पर्यो, नैतिकताले पनि त्यो दिनु पर्यो। जुन जुन क्षेत्रको लागि परीक्षा भइसक्यो त्यो परीक्षामा सम्मिलित भएर विभिन्न कार्यविधि एउटा लोकतान्त्रिक पद्धति नै होइन बाट पास भएर आइसक्नु भयो भने फेरि त्यही क्षेत्रका लागि फेरि गर्नु पनि गलत हो नि त, त्यो गलत हो नि त होइन, त्यो दिनु हामी खुसी छौँ।
भनेपछि त्यो क्षेत्र नहुँदै गर्दाखेरि म जस्ता व्यक्तिहरू वञ्चित हुनुहुँदैन, संसद जान वञ्चित हुनुहुँदैन भनेर समानुपातिक कोटा रोज्नुभयो।
मैले समानुपातिक कोटा त्योबाट पनि रोजेँ र अब चाहिँ मलाई के लाग्छ भने यसबाट म सदनमा जाँदै गर्दा पक्कै पनि यो 5 वर्षमा अब मेरो एउटा क्षेत्र मात्रै फिक्स हुँदैन, एउटा समुदाय मात्रै फिक्स हुँदैन कि पुरै नेपाल हरेक जात जातिका मान्छेहरू मेरा प्रायोरिटी लिस्टमा हुन्छन्, पर्टिकुलरली महिला, पर्टिकुलरली कृषि उद्यमी सबैलाई म त्यसमा जुन मेरो एजेन्डाहरू छ त्यो लिएर म त्यहाँ प्रतिनिधित्व गर्छु र यो 5 वर्षमा मैले त्यो ठाउँ बनाएर म स्योर त भन्न सक्दैन, कोसिस हुन्छ कि त्यस बेला मलाई यो रूपन्देही क्षेत्र नम्बर 3 बाट मात्र होइन नेपालका हरेक क्षेत्रबाट पनि उठ्यो भने म सायद जित्ने नै भोट ल्याउँछु होला।
भनेपछि त यो त अगाडिको पटक रूपन्देहीका मात्र तपाईँहरूका पार्टीका सदस्यहरूले तपाईँहरूलाई चुन्नु पर्थ्यो भने अब त देशभरका सदस्यहरूले तपाईँलाई चुन्नुपर्ने अवस्था रह्यो। भनेपछि एकदम ठुलो स्पियरमा गइयो कि भन्ने लागेको छ।
खुसी लागेको छ, झन् खुसी लागेको छ कि म एउटा क्षेत्रमा मात्रै समेटिएन, अब मेरो कार्यक्षेत्र झन् फराकिलो भयो।
अब मेरो प्रायोरिटी झन् बढ्यो, मेरो कार्यभार झन् बढ्यो। अनि यहाँ त नेपालभरिका अहिले हाम्रो जुन यो प्रक्रिया छ त्यसमा पनि नेपालभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले भोटिङ गरेर छान्न पाउनुहुन्छ। यो पनि लोकतान्त्रिक विधि हो। जसरी प्रत्यक्षमा तपाईँले भोट गर्न पाउनुहुन्थ्यो, जसरी त्यसमा जे जे थियो छान्ने पद्धतिहरू सबै यसमा पनि छ समानुपातिकमा। त्यही भएर समानुपातिकबाट आयो भन्ने पनि यो कुनै एक पकेटमा पैसा हाल्यो र अर्कोबाट निस्क्यो, टिकट निस्क्यो भन्ने छैन, त्यस्तो सजिलो छैन।
जस्तो कि तपाईँहरू अघिल्लो पटक तपाईँहरूको जुन प्रारम्भिक निर्वाचनका क्रममा जे जे कामहरू गरियो, तपाईँहरू वान टु वान इन्टरभ्यू टाइपको पनि भयो, त्यसलाई चाहिँ धेरैले रियालिटी सोका पनि नाम दिए होइन। यसपालि पनि अब त्यही पुनः त्यस्तै त्यस्तै प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, त्यस्तै त्यस्तै चरणहरू पुरा गर्दै हुनुहुन्छ। यो प्रारम्भिक निर्वाचन चाहिँ कतिको इन्जोय गरिरहनु भएको छ कि यो बेकार लाग्दैछ?
मलाई केही बेकार किन लाग्दै छैन भने हामी एउटा सानो घरमा काम गर्ने पनि राख्छौँ भने त्यसलाई सोध्छौँ तिमी के गर्छौ, कहाँबाट आयो, होइन, सानोतिनो बायोडेटा खोज्छौँ, होइन। भनेपछि यो त सदनमा जाने कुरा, देशको नेतृत्व लिने कुरा हो। यस्तोको लागि यदि तपाईँले पहिलो यो प्रारम्भिक निर्वाचन, घर दैलो, यो कुराले विभिन्न कुराहरू मापन गर्दैछ, हेर्दा सजिलो लाग्छ तर यो गर्न धेरै कठिन छ कि तपाईँले जब जनताको माझ जानुहुन्छ, तपाईँले जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ, जनतासँग जनताले सबैले तपाईँकै पक्षमा कुरा गर्दैनन्, अनि तपाईँ कस्तो एग्रेसिभ हुनुहुन्छ कि, तपाईँले सम्झाउने तरिका के छ कि, तपाईँले के एजेन्डा बोकेर जानुपर्छ, होइन। आज तपाईँ सोच्नु न, 110 जना समानुपातिक सिटको लागि 400 जना छौँ हामी नेपाल अधिराज्यमा। 400 जनालाई सेम पद्धतिबाट लैजानु कतिको गाह्रो छ त। तर यो एउटै क्वेसन भोलि रास्वपाले यो जुन एउटा अपनाएको लोकतान्त्रिक प्रक्रिया छ त्यसबाट आएको हरेक मान्छे सदनमा। आज हामी कसरी भन्छौँ, हिजो रास्वपाले 4 महिनाको समयमा जुन 21वटा सांसद खडा गर्यो ती सबै सांसद 101 थिए हो। अब रास्वपाले ल्याउने सांसद पनि चाहे त्यो समानुपातिकबाट आओस् चाहे त्यो प्रत्यक्षबाट आओस् 101 हुनेछ।
यसभन्दा अगाडि चाहिँ समानुपातिक कोटालाई कसरी लिन्थ्यो भने आफ्ना मान्छेहरू भर्ती गर्ने केन्द्र जस्तो लिन्थ्यो कि, जस्तो कि जब कि जनतासँग त्यसरी पुग्नै नपर्ने आफ्ना लिस्ट अगाडि बनायो, 1 नम्बर 2 नम्बर भनेर राख्यो, तर अनि त्यसैलाई पछि सांसद बनायो भनेर आलोचना हुने गर्थ्यो। तर रास्वपाले भने ठुलो परीक्षा लिँदैछ, यसप्रति तपाईँहरू समर्थन नै हुनुहुन्छ, समर्थन नै छ तपाईँहरूको?
एकदमै एकदम समर्थन हुनपर्छ कि मलाई त अझ तपाईँ हेर्नुहोस् न, म त उपनिर्वाचनको लागि यो सबै प्रक्रिया पार गरिसकेको मान्छे हो, तैपनि फेरि त्यही प्रक्रियामा हिँडिरहेको छु, होइन। रास्वपाले त कुनै ग्रेस मार्क्स दिएको छैन कि होइन, उहाँले त पहिला पर्फर्मेन्स गरिसक्नु भएको छ, उहाँ त यस्तो हुनुहुन्छ भने, तर ग्रेस मार्क्स छैन। यो राम्रो पनि हो। अब आउने जेनेरेसनलाई अरू पनि जुन पोलिटिकल पार्टिजहरू छ उनीहरूको लागि पनि सिख हो कि हामी वास्तवमा देश बनाउने काममा छौँ। त्यो भनेको सानो काम होइन। हामीले वास्तवमा यो लोकतान्त्रिक पद्धतिबाटै हामीले सांसद छानिनुपर्छ।
अब करिब 400 जनाबाट 110 जना छानिनु पर्नेछ। कतिको अब प्रारम्भिक निर्वाचन आउँदैछ, भोलिबाट सुरु हुँदैछ। प्रारम्भिक निर्वाचनको तपाईँहरू प्रक्रियामै हुनुहुन्छ, त्यसको पछि एउटा चरण भोलिबाट जुन महत्त्वपूर्ण कुराहरू हुँदैछ, कतिको एक्साइटेड छ कि मुटु ढुकढुक पनि अलिअलि भएको छ कि? यद्यपि तपाईँ त अगाडिको पनि परीक्षामा सेम परीक्षामा सहभागी भइसक्नु भएको छ, कतिको एक्साइटमेन्ट छ?
यस्तो हुँदो रहेछ कि हामी त स्टुडेन्ट भयो नि त, होइन। स्टुडेन्ट चाहिँ 1को इक्जाम दिँदा पनि 10को इक्जाम दिँदा पनि एक्जामिनेसन हलमा जाँदा मुटु ढुकढुक हुन्छ नै, त्यो अभ्यास हो, त्यो चाहिँ हुँदैन भन्न मिल्दैन, होइन।
त्यसबाहेक पनि अगाडिको परीक्षामा फर्स्ट हुन सकिया थिएन।
त्यो पनि फर्स्ट हुन सकेको थिएन भने झन् यो भनेको हाम्रो लागि त झन् अब एउटा गर्नै पर्छ भन्ने पनि छ, होइन। र हाम्रो यो प्रक्रिया त अस्ति 5 गतेदेखि नै सुरु भइसकेको र यो 14 गतेसम्म छ। 14 गते बल्ल हजुरको फाइनल नेम लिस्ट निकाल्ने हो। सो ठिक छ, भइरहेछ, राम्रो हो, हामी इन्जोय गरिरहेछौँ।
जस्तो कि अगाडिको निर्वाचनमा पनि हामीले तपाईँलाई सोधेका थियौँ, यस चरणमा तपाईँहरूको नाम अथवा नाम सर्टलिस्ट भयो भने त धेरै राम्रो भयो, भएन भने पार्टीमा धेरै जस्तो छ कि सहयोग गर्दैनन् कि आफ्नै नेताहरूले भन्ने, असहयोग गर्छन् कि भन्ने आशंका छ पार्टी पङ्क्तिलाई। यसलाई कसरी खण्डन गर्नुहुन्छ कि के छ, समर्थकहरूलाई के भन्नुहुन्छ नि?
अब यस्तो छ, मैले भने नि 400 जना छन्, सबै आफूमा कन्फिडेन्ट हुनुहुन्छ, होइन। र एउटा मात्रै विधिको एउटा मात्रै स्टेपमा राखेर मात्रै यहाँ उहाँलाई समानुपातिकमा राख्ने उहाँलाई नराख्ने भन्ने पार्टीले अपनाएको छैन।
विभिन्न यसको स्टेपहरू छ, जस्तो छलफल थियो, त्यसपछि घर दैलो 2 दिनको थियो, त्यसपछि भोलि ब्लु प्रिन्ट प्रेजेन्टेसन छ, त्यसपछि शून्य समय छ, होइन, त्यसपछि अझ 50% मार्क्स त प्रारम्भिक निर्वाचनैबाट छ। सो त्यो विभिन्न एक्जामबाट आएर बल्ल मार्क्स क्यालकुलेट गरेर जसको राम्रो हुन्छ पार्टीले उसलाई अगाडि बढाउने हो। र त्यसबाट पनि म आउँदैन भने मलाई चाहिँ पार्टीका उच्च पदमा रहेका भन्दा पनि मैले चाहिँ के बुझ्न, उहाँहरूसँग असन्तुष्टि भन्दा पनि मैले के बुझ्न पर्छ भने मैले अझै पनि सुधार्नुपर्ने छ। मैले अझै पनि राजनीतिमा अझै पनि म चाहिँ म्याच्योर भइसकेको अवस्था छैन भन्ने म आफूलाई त्यसरी नै लिन्छु। मलाई कसैसँग केही गुनासो छैन।
जस्तो कि अब यदि धेरैमा तपाईँ एकजना पुनम अग्रवाल छानिनु पर्ने छ, तपाईँलाई किन छान्नुपर्ने खासै? तपाईँका पार्टीका सदस्यहरूले अथवा जसले मतदान गर्नुहुन्छ तपाईँलाई किन छान्नुपर्ने हो खास?
अब मलाई किन छानिनु पर्ने हो भन्ने कुरा त अझ राम्ररी त मतदाताले नै बताउँछन्, जुन कि प्रारम्भिक निर्वाचनमा उहाँहरूले भोटिङ गर्नुहुन्छ, होइन। मैले एउटा सांसद भवनमा पस्दै गर्दाखेरि जनता, समाज, देशको लागि केही गरेको हुनपर्छ, केही न केही योगदान हुनपर्छ, एकाडेमिकली पनि ऊ एजुकेटेड हुनैपर्छ, होइन। र उसको यो सबै योगदान छ, उसले देशको लागि केही गर्ने र गर्दै आएको छ भने त्यस्तो मान्छे चाहिँ छिर्नै पर्छ। अझ महिला, किन महिला भने उसमाथि अरू पनि विभिन्न कार्यभारहरू पहिलादेखि ऊ गर्दै आएको हुन्छ, होइन। सो महिलालाई अझ स्पेस दिनुपर्छ जस्तो मलाई लाग्छ। अझ मलाई चाहिँ किन भन्दै गर्दाखेरि पुरै लुम्बिनी प्रोभिन्सबाट समानुपातिकको कुरा गर्दैछौँ हामी, होइन, गर्दाखेरि पुरै लुम्बिनी प्रोभिन्सबाट मधेसी क्लस्टरबाट पनि छानिने भएको हुनाले, होइन, म प्रतिनिधित्व गर्ने दुईटा मध्ये एउटा हो। र म पहिला पनि उपनिर्वाचनमा प्रत्यक्ष पनि लड्न सक्छु भन्ने ल्याकत लिएरै आएको हो, होइन। सो मैले कुनै सर्टकट बाटो पनि अपनाएको होइन, होइन। त्यही भएर जनताहरूले त्यो बुझ्नुहुन्छ, मतदाताहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
जब जब चुनाव आयो तब तब सक्रिय हुने, चुनाव जब सकिन्छ त्यसपछि निष्क्रिय हुने, अनुहार देख्न पनि गाह्रो पर्ने भनेर धेरै कमेन्ट गरिराखेको पाइएको छ, के भन्नुहुन्छ?
म निष्क्रिय त कहिले छैन, मिडियामा मात्रै नदेखिएको होला, निष्क्रिय त म कहिले छैन। गएर त्यहाँका जनतालाई सोध्नुहोस्, होइन, म निष्क्रिय छैन। हो, मलाई मिडियाबाजी गर्ने बानी छैन, त्यति मात्रै हो फरक, अरू केही पनि फरक होइन। हिजो पनि म एक्टिभ थिएँ, आज पनि एक्टिभ छु र यो टिकट नपाउँदा पनि, समानुपातिक लिस्टमा बन्द सूचीमा नआउँदा पनि मेरो कमिटमेन्ट छ कि हामी 9 जना रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापा आउँदै गर्दाखेरि उहाँ एक्लैले माला लाउनुहुन्न, हामी 9 जना माला लगाउँछौँ। त्यो कमिटमेन्ट छ र त्यो हुन्छ पनि।
तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाल मात्रै होइन, विश्वभरि फैलिएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई म के नम्र निवेदन गर्न चाहन्छु भने म यस समानुपातिक लिस्टमा, होइन, 400 जनामा मेरो पनि आवेदन छ, मैले पनि समानुपातिक उम्मेदवारको म आकाङ्क्षी हो। तपाईँहरू सम्पूर्णमा मेरो नम्र निवेदन छ, मलाई आफ्नो अमूल्य भोट एउटा मधेसी महिला मात्र नभई एउटा महिला नेतृत्व लिन सक्ने गरी म लिन सक्छु जस्तो लाग्छ भने आफ्नो अमूल्य मत दिएर आफ्नो सहयोग गर्नुहोला। Thank you.
धन्यवाद।